सरकारले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पेन्सन सहितको सामाजिक सुरक्षा योजना शुभारम्भ गरेको छ। बुधबार काठमाडौँमा सामाजिक सुरक्षा कोषले आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारमा रहेका श्रमिक, विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजना शुभारम्भ गर्नुभएको हो। वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई समेत कोषमा आबद्ध गर्दै योगदानमा आधारित सामाजिक सुरक्षाको दायरा विस्तार गर्ने क्रममा उक्त कार्य शुभारम्भ गरिएको कोषले जनाएको छ। योजना सुरु भएसँगै वैदेशिक रोजगारीमा रहेका लाखौं नेपाली श्रमिक लाभान्वित हुने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। उहाँले वैदेशिक रोजगारीका लागि जाने युवालाई दुःख दिने कामको अन्त्य गर्दै सहज वातावरण बनाइएको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले विभिन्न परिस्थिति र बाध्यताले वैदेशिक रोजगारीमा जान परेको अवस्थालाई अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। कोषमा आबद्ध हुने वैदेशिक रोजगारमा रहेका श्रमिकले पनि जीवनको उत्तरार्धमा पेन्सन पाउने अवस्था बनेकाले श्रमिकको जीवनमा ठूलो मद्दत पुग्ने उहाँको भनाइ छ। त्यस्तै प्रधानमन्त्री प्रचण्डले पहिलो पटक प्रधानमन्त्री हुँदा विदेशमा रहेका नागरिकको समस्या समाधान गर्न पहल गरेको, दोस्रो पटक प्रधानमन्त्री हुँदा श्रमिकको सुरक्षा, स्वास्थ्य र बीमाको समस्या समाधान गर्न प्रयास गरेको र अहिले विदेशमा रहेको श्रमिकको सुरक्षा कार्यक्रम शुभारम्भ गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
प्रधानमन्त्रीको हैसियतमा मैले विदेशमा रहेका नेपालीका नागरिकताको समस्या समाधान गर्नको निम्ति निकै ठुलो छलफलको आयोजना, बहस र आफ्नो ठाउँबाट योगदान गरेँ र संविधान निर्माण हुँदै गर्दा आधारभूत रूपमा, पूर्ण रूपमा त अझै बाँकी छ, तर आधारभूत रूपमा त्यो समस्या समाधान भयो। मैले गर्वको महसुस गरेँ। दोस्रो पटक मैले प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा विदेशमा रहेका लाखौँ नेपालीहरूको सुरक्षाको, स्वास्थ्यको र बिमा सम्बन्धी समस्यालाई सम्बोधन गर्ने मैले प्रयास गरेँ। मलाई त्यसमा पनि गर्व छ। अहिले आजको दिन वैदेशिक रोजगारीमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका व्यक्तिको सामाजिक सुरक्षा योजनाको आरम्भ गर्दै गर्दा म विशेष रूपले गर्वको महसुस गरेको छु, धेरै खुसी महसुस गरेको छु। म सबभन्दा पहिला त म आयोजकहरूलाई धन्यवाद भन्न चाहन्छु। देशको उत्पादनशील जनशक्ति हजारौँ युवाहरू विश्वका विभिन्न देशमा रोजगारीकै लागि जानु परिरहेको अवस्था छ। दैनिक सयौंको सङ्ख्यामा युवाहरू विदेशी रहनु परेको यो अवस्थामा देशमै आन्तरिक रोजगारी सृजना गरी यो उत्पादनशील, सङ्घर्षशील र जुझारू जनशक्तिलाई देशको विकास र समृद्धिका लागि लगाउनु पर्ने चुनौती हामी सबैको अगाडि छ। अहिले परिस्थितिवश या बाध्यतावश विदेश हुनु परे पनि विदेशमा रहेका सबै नेपालीहरूप्रति हाम्रो उत्तिकै माया र उत्तिकै सद्भाव रहेको छ। ती युवाहरूले जहाँ रहे पनि जसरी पनि देशको अर्थतन्त्रलाई योगदान पुर्याइरहनु भएको छ, देशको विकासमा योगदान पुर्याइरहनु भएको छ, हामीहरूलाई विभिन्न माध्यमबाट झकझकाइरहनु भएको छ र बेला बेलामा उहाँहरूले खबरदारी पनि गरिराख्नु भएको छ। यो अमूल्य छ। हामीले अब यहाँहरूको भावना अनुसार काम गर्दै रोजगारीकै लागि बाध्यात्मक रूपमा विदेश जानुपर्ने अवस्थाको अन्त्य गर्ने प्रयास अबको हाम्रो बाटो हो, हाम्रो जिम्मेवारी हो। आज यस कार्यक्रम मार्फत विदेशमा रहेका सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याउन र यहाँहरूलाई कहीँ न कहीँ देशसँग जोडिरहन र राज्य यहाँहरूसँगै छ भन्ने भावना यहाँहरूलाई दिलाउने प्रयास गर्न पाएकोमा म विशेष रूपले हर्षित छु। अब सबै युवाहरू यो दूरगामी महत्त्वको कार्यक्रममा सहभागी भई लाभान्वित हुन र सुरक्षित महसुस गर्न समेत म विशेष रूपले आह्वान गर्न चाहन्छु। यो योजनाले यहाँहरूको भविष्य सुरक्षित गरेको छ, जीवनको उत्तरार्धमा सबैको पेन्सन सुनिश्चित गरेको छ। साथै आगामी वैशाख महिनादेखि सुरु हुने सबै अनौपचारिक स्वरोजगार क्षेत्रका श्रमिकहरूसम्म समेत यो योजना पुग्ने निश्चित भएको हुँदा राज्यले दिने सामाजिक सुरक्षाको दायरा अझ फराकिलो हुँदै गएको छ। श्रम प्रशासन पूर्णतः डिजिटल अब श्रम प्रशासन पूर्णतः डिजिटल हुँदैछ। विदेशबाटै पुनः श्रम स्वीकृति लिन सकिने व्यवस्था मिलाइएको छ। यसमा पनि मैले गर्वको पनि महसुस गरेको छु र सम्बन्धित पदाधिकारीलाई धन्यवाद पनि भन्न चाहन्छु। 2 वर्ष मात्रै श्रम स्वीकृति दिने प्रणाली हटाइएको छ। विदेशमा रहेका नेपाली श्रमिक दिदीबहिनी दाजुभाइहरूलाई आइपर्ने विविध समस्यालाई तत्काल सम्बोधन गर्न विदेश स्थित नेपाली नियोगहरूबाटै स्वीकृति दिने व्यवस्था मिलाइएको छ। श्रम तथा रोजगार कार्यालयहरूमा हुने भिड अहिले हटेको छ। विदेश स्थित नेपाली नियोगहरूमा छुट्टै श्रम कक्ष लेबर डेस्कको व्यवस्था गर्ने निर्णय गरिएको छ। अध्यागमनमा हुने रोजगारीका लागि श्रम स्वीकृति लिएर जाने युवाहरूप्रति फरक व्यवहार गरिने व्यवस्था अन्त्य गरिएको छ। आगामी दिनमा यहाँहरूको सम्मानका लागि यो सरकार लागि नै रहनेछ।
त्यस्तै कोष सञ्चालक समितिका अध्यक्ष एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एकनारायण अर्यालले कोषको योजनाले वैदेशिक क्षेत्र र विदेशमा स्वरोजगारमा रहेका नागरिक सामाजिक सुरक्षाको दायरामा समेटिने बताउनुभयो। विप्रेषणलाई वैधानिक बाटोबाट भित्र्याउन पनि यस योजनाले सघाउ पुर्याउने उहाँले बताउनुभयो। उहाँले अब विदेश जाँदा चक्रवृद्धि ब्याज लिनु नपर्ने र कोषबाटै आवश्यक रकम लिन सकिने व्यवस्था गर्न लागि जानकारी दिनुभयो।
अब विदेश जाँदाखेरि, अब हाम्रो सेकेन्ड फेजको कार्यक्रम छ, अब विदेश जाँदाखेरि अब त्यो चक्रवृद्धि ब्याज लिनु पर्दैन। यही सामाजिक सुरक्षा कोषबाट चाहिँ रकम लिएर विदेश जाने प्रबन्ध सामाजिक सुरक्षा कोषबाट हुन्छ। त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निश्चित रकम योगदानको रूपमा जम्मा गर्दै जाँदा योगदानकर्ताहरूले चाहिँ उमेर पुगिसकेपछि पेन्सन पाउने गर्छन्। अहिले हामीले यहाँ देख्दाखेरि हामी निजामती कर्मचारी भन्दा यो सामाजिक सुरक्षा कोषमा योगदान गर्ने योगदानकर्ताले बढी फाइदा प्राप्त गर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिले घर बनाउनको लागि 70 लाख, आफ्नो चाहिँ के अरे शैक्षिक कर्जा 30 लाख, त्यस्तै सामाजिक कामको लागि 5 लाख र कुनै घटना घट्यो भने 1 लाख रुपियाँ चाहिँ अहिले हामीले चाहिँ योगदानकर्ताहरूलाई दिइरहेका छौँ। यो सुविधा क्रमशः हामीले बढाउँदै जाने र योगदानकर्ता र रोजगारदाताको चाहिँ पनि समन्वयमा यो सामाजिक सुरक्षा कोषलाई थप मजबुत बनाउने यो सामाजिक सुरक्षा कोषको योजना रहेको बेहोरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। विदेशमा जान चाहने युवाहरूबाट राज्यले सबै थप लाभ प्राप्त गर्नेछ भने कानुनी दायराभन्दा बाहिरबाट रेमिटेन्स आइरहेको परिप्रेक्ष्यमा यो योजनाले लिगल च्यानलबाट कानुनी बाटैबाटै रेमिटेन्स आप्रवाह हुने हुँदा राज्यको चाहिँ आम्दानीमा पनि वृद्धि हुने देखिन्छ। वैदेशिक मुद्राको सञ्चितमा पनि सुधार हुने कुरामा कुनै शङ्का गर्न सकिन्न। सामाजिक सुरक्षा योजनामा योगदानकर्तालाई औपचारिक माध्यमबाट रकम पठाउन प्रवर्धन गर्ने गरी योगदान रकममा छुटको व्यवस्था पनि गरिएको छ। नेपालमा सामाजिक संरक्षणलाई दिगो बनाउन सामाजिक सुरक्षा कोषको भूमिका ज्यादै महत्त्वपूर्ण रूपमा बढ्दै गइरहेको छ। सामाजिक सुरक्षाका लागि राज्यको खर्च प्रत्येक वर्ष बढिरहेको सन्दर्भमा योगदानमा आधारित सामाजिक सुरक्षाको यो मोडलले सबैलाई विन विन सिचुएसन्स कायम गरी यो मोडालिटी तयार भएको छ। सामाजिक सुरक्षाका लागि राष्ट्रिय बजेटको ठूलो रकम खर्च गर्नुपर्ने अहिलेको परिस्थितिलाई यो योजनाले धेरै हदसम्म राज्यको भारलाई कम गर्दै लैजाने देखिन्छ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले कोषले शुभारम्भ गरेको योजनाबाट लाखौं श्रमिक र आश्रित परिवार लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक रूपान्तरणका लागि सांस्कृतिक आन्दोलनका साथै केही कानूनहरूलाई संशोधन जरुरी रहेको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा दलित समुदायका विभेद र उत्पीडनहरूको अन्त्य गरी सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले विभेद र उत्पीडनहरूको अन्त्यका लागि वैधानिक र कानुनी रूपमा मात्रै समाधान खोजे समस्या सिर्जना हुने भन्दै यसका लागि सांस्कृतिक आन्दोलनका साथै केही कानूनहरूलाई संशोधन जरुरी रहेको बताउनु भएको हो। उहाँले संविधानमा भएको सकारात्मक कुरालाई उल्टाउने कसरत भइरहेको र यसले दलित र उत्पीडनमा परेकाहरूको अधिकारमा पनि असर पर्न सक्ने भएकाले सबै सचेत रहनुपर्ने धारणा राख्नुभयो। दलित समुदायमाथि हुने विभेद अन्त्य गर्नका लागि कानूनलाई कडा पार्ने र कार्यान्वयन प्रक्रियामा ध्यान दिने उहाँले बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आधुनिक युग अनुसार मुलुकलाई आर्थिक समृद्धिको बाटोतर्फ अघि बढाउँदै गर्दा विभेद र उत्पीडनहरूको क्रमशः अन्त्य हुँदै जाने विश्वास व्यक्त गर्नुभयो।
यो समस्या जसरी समाधान हुनुपर्ने संविधानले नै परिकल्पना गरेको, संविधानमा उल्लेख गरिएको अनुसार या बनिएका कानुनहरूकै कार्यान्वयनको चाहिँ प्रक्रियामा जाँदा फेरि हामी त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेको, बरु त्यो विभेदहरू कायमै रहेको, त्यो अपमान कायमै रहेका थुप्रै घटना परिघटनाहरू हामी आजभोलि पनि देखिराखेकै छौँ।
त्यो कुनै न कुनै रूपमा ती घटनाहरू आएका छन् र त्यसले हाम्रो समाज वास्तवमा कहीँ न कहीँ कलङ्कित हुने स्थितिहरू पनि हामीले देखिराखेकै कुरा हो। त्यसकारण मैले के भन्ने गरेको छु भने यो विषय ठुलो सांस्कृतिक क्रान्तिको विषय छ। संविधान र कानुनमा व्यवस्था गर्ने कुराको पनि आफ्नो ठाउँमा महत्त्व छ, तर संविधान र कानुनले मात्रै समाधान गर्न सक्दैन। यो सांस्कृतिक आन्दोलनसँगै अभियान पनि सँगसँगै चलेर मात्रै यसको अन्तत थायी समाधान हुने प्रक्रियातिर जान सक्छ। संविधान र कानुनको व्यवस्था अनुसार दृढतापूर्वक कार्यान्वयन गर्नु पर्ने विषय छ भने अर्कोतिर एउटा आन्दोलन निरन्तर चलाइराख्नु पर्ने, सामाजिक जागरणको आन्दोलन, सामाजिक रूपान्तरणको आन्दोलन, दलित मुक्तिको आन्दोलन चलाइराख्नु पर्ने, उत्पीडित वर्ग समुदायको चेतना अभिवृद्धिको आन्दोलन चलाइराख्नु पर्ने विषयसँग पनि यो सम्बन्धित छ। त्यसकारण यदि जमिनमा समाजमा त्यो आन्दोलनको प्रक्रिया अगाडि बढेन भने कानुन बिस्तारै निष्क्रिय हुँदै जाने, कानुन निष्प्रभावी हुँदै जाने खतरा छ र अनि बिस्तारै ती कानुन र संविधानका व्यवस्थाहरूलाई पनि उल्ट्याउने कसरतहरू पनि सुरु हुन सक्छन्। अहिले पनि सम्मान्य सभाध्यक्ष महोदय, हामीले समाजमा विभिन्न कोणबाट संविधानमा भएका सकारात्मक व्यवस्थालाई सामन्तवादमाथि विजय हासिल गरेर नेपाली जनताले बनाएका व्यवस्थाहरूलाई उल्ट्याउने कसरतहरू भइराखेका छन्। यी कसरतहरू पनि कहीँ न कहीँ दलित र उत्पीडितहरूका विरुद्ध फेरि एकचोटि सामन्तवादतिर फर्काउने कसरतका रूपमा पनि छन्। यहाँ यो संकल्प प्रस्ताव आफैमा अहिलेको समाजको स्थितिलाई बदल्नको निम्ति एउटा प्रयासको रूपमा सरकारलाई निर्देशन दिने भनेर आएको छ। सायद एकछिनमा यो पारित हुन्छ। मैले सरकार प्रमुखको हैसियतले हिजो मात्रै दलितहरूको एउटा संयुक्त कार्यक्रममा सार्वजनिक रूपमा पनि भनेको छु, दलित मुक्तिको आन्दोलनमा यो प्रक्रियामा यो सरकार कुनै न कुनै एउटा ऐतिहासिक कर्म गर्नेतिर दृढ छ र हामी त्यो कोसिस गर्दैछौँ, सरकार त्यो कोसिस गर्दैछ भनेर मैले भनेको थिएँ। आज राष्ट्रिय सभामा तपाईहरूले पास गर्दै गरेको र सरकारलाई निर्देशन दिने तयारी गरिरहेको यो प्रस्तावले सरकार प्रमुखको हैसियतले मैले दलित समुदायमाथि चाहिँ हुने अपमान विभेदको अन्त्य गर्नको निम्ति कानुनलाई अझ कडा पार्ने र अझ त्योभन्दा पनि इम्प्लिमेन्टेसनलाई, कार्यान्वयन प्रक्रियालाई दृढतापूर्वक अगाडि बढाउने प्रतिबद्धता म तपाईहरूको अगाडि राख्न चाहन्छु।
त्यसअघि उक्त प्रस्तावमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्यहरूले संविधान र कानूनमा व्यवस्था भए बमोजिम सार्वजनिक स्थानमा हुने भेदभावलाई न्यूनीकरण गर्दै कानूनको प्रभावकारी कार्यान्वयन गराउन माग गरेका थिए। बैठकले संकल्प प्रस्तावलाई सर्वसम्मतले पारित गरेको छ भने संकल्प प्रस्तावमा रहेका विषयहरूलाई कार्यान्वयन गर्न बैठकले सरकारलाई निर्देशन दिएको छ। दलित समुदाय र व्यक्तिका नाम र थर, नागरिकता र राहदानीमा अपमानजनक तरिकाले प्रयोग गरिएको पाइएकाले त्यसलाई तत्काल सच्याउन र उनीहरूले भोग्नु परेको मानसिक क्षतिको उचित क्षतिपूर्ति दिन संकल्प प्रस्तावमा माग गरिएको छ। नेवार समुदायले पहाचेहे जात्रा अन्तर्गत बुधबार काठमाडौँको असन जात्रा धुमधामका साथ मनाएका छन्। हरेक वर्ष खोडे जात्राको भोलिपल्ट तीन अजिमा अर्थात् भद्रकाली अजिमा, कङ्केश्वरी अजिमा र टेबहाल अजिमालाई आफ्नो ठाउँबाट बाजा गाजा सहितको टोलीले खट जात्रा गरी असन पुर्याएर जात्रा मनाउने परम्परा छ। तीन ठाउँबाट आएका अजिमा असनमा फेला गराई एक आपसमा तीन फन्को घुमाई एक अर्कालाई आदर्शमान गरी आगो अर्थात् चिलाख साटासाट गरिन्छ। यही चिलाख साटासाट गर्ने परम्परालाई असनमा खट जुधाउने भन्ने प्रचलन रहिआएको छ। खट असन चोक पुगेपछि घर घरबाट चामलको रोटी अर्थात् चटामरी फाल्ने गरिन्छ, जसलाई प्रसादको रूपमा लिइन्छ। यसरी फालिएको चटामरी फेला पार्नेलाई शुभ हुने जनविश्वास रहिआएको छ। असनमा चिलाख साटासाट गरेपछि तीनवटै अजिमा आफ्नो स्थानमा लगिन्छ र यस दिन काठमाडौँको भित्री सहरमा परिक्रमा गरी यो जात्रा मनाउने गरिन्छ। यसै अवसरमा काठमाडौँका विभिन्न स्थानमा अन्य देवी देवताको खट जात्रा गरी पहाचहे पर्व मनाउने चलन छ।
राष्ट्रपति रामचन्द्र पौडेलले पशुपति क्षेत्र स्थित वनकालीमा वृक्षारोपण गर्नुभएको छ। राष्ट्रपति पौडेलले बुधबार पशुपति पुगेर वनकाली क्षेत्रमा नागचम्पा फूलको बिरुवा रोपण गर्नुभएको हो। पौराणिक हिसाबले बुधबार नयाँ वर्ष परेकाले वनकाली क्षेत्रमा वृक्षारोपण कार्यक्रम आयोजना गरिएको बताइएको छ। नाग देवताको पूजा नागचम्पा सेतो फूलले गरिने तथा नाग प्रसन्न हुने भएकाले राष्ट्रपति पौडेलद्वारा उक्त फूलको बिरुवा रोपण गरिएको हो। गृह शान्ति राष्ट्र शान्तिका लागि लुम्बिनीमा समेत राष्ट्रपति पौडेलद्वारा वृक्षारोपण गराइने योजना रहेको छ। किसानका विभिन्न माग पूरा गर्नुपर्ने माग राख्दै विभिन्न 6वटा कम्युनिस्ट पार्टी निकटका किसान संघ महासंघले काठमाडौँमा प्रदर्शन गरेका छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र सहितका अखिल नेपाल किसान महासंघ क्रान्तिकारी केन्द्र, नेकपा एकीकृत समाजवादी निकट अखिल नेपाल किसान महासंघ लगायतका संगठन आबद्ध संयुक्त किसान संघर्ष समितिले काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले लघुवित्तको ज्यादती रोक्नुपर्ने, मिटर ब्याजीका कारण कृषक पलायन हुनु परेको भन्दै आक्रोश व्यक्त गरेका छन्। रासायनिक मल खादको समस्यालाई तत्काल समाधान गर्नुपर्ने, सरकारसँग यसअघि भएको सहमति कार्यान्वयन गर्नुपर्ने लगायतका मागका साथै राज्यलाई ध्यानाकर्षण गराउन सांकेतिक विरोध प्रदर्शन गरेको नेकपा एस निकट अखिल नेपाल किसान संगठनका अध्यक्ष बलराम बास्कोटाले बताउनुभयो।
हामीले नेपाल सरकार समक्ष साउन 14 गते तात्कालिक प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवाज्यूलाई हामीले चाहिँ 59 सूत्रीय माग पत्र चाहिँ पेश गरेका थियौँ र 3 महिना अल्टिमेटम दिएको। त्यस पछाडि चाहिँ सङ्घीय निर्वाचन र प्रादेशिक निर्वाचनको कारण निर्वाचन अवरोध नहोस् भनेर हामीले चाहिँ आन्दोलनको कार्यक्रम स्थगित गरेका थियौँ र अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूलाई पुनर्संस्मरण गराउँदै अब हाम्रा मागहरू तुरन्त पुरा होस्, होइन भने हामी सङ्घर्षमा जाने तयारीमा छौँ भन्ने यो साङ्केतिक एउटा चाहिँ धरना हो आजको।
उनीहरूले कृषिमा वैदेशिक लगानी हुन नहुने, भूमि बैंक खारेज गर्नुपर्ने लगायतका माग समेत राखेका छन्। शान्तिपूर्ण विरोधका कार्यक्रमबाट आफ्ना मागहरू सुनवाई नभए सशक्त आन्दोलन गर्ने संघर्ष समितिको चेतावनी छ। राष्ट्रिय जनसांस्कृतिक महासंघ नेपाल बागमती प्रदेश समितिले रामेछापको मन्थलीमा बागमती सांस्कृतिक सम्मेलन आयोजना गर्ने भएको छ। महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी बागमती प्रदेशमा भएका कला, वास्तुकला, चित्रकला, मूर्तिकला, नाटक र संस्कृतिको संरक्षण गर्ने उद्देश्यले उक्त सांस्कृतिक सम्मेलन गर्न लागेको जानकारी दिएको हो। सम्मेलनले बागमती प्रदेशभित्रका लोक संस्कृति र कलाको पहिचान, साहित्य लेखनका प्रमुख प्रवृत्ति पहिल्याउने महासंघले जनाएको छ। त्यस्तै प्रदेशभित्रका स्थापित कला, चित्रकला, मूर्तिकला, सङ्गीतकला र प्रदर्शन कलाको प्रदर्शन गर्नुका साथै मूल प्रवृत्ति पहिचान गरी बागमती प्रदेशभित्र रहेका सांस्कृतिक एवं अन्य सम्पदाको पहिचान र तिनको पर्यटन प्रवर्धनसँग सम्बन्धित विमर्शबाट नीति निर्माणमा सहयोग पुग्ने रामेछापका खाँडादेवी गाउँपालिकाका प्रमुख ज्ञानबहादुर श्रेष्ठले बताउनुभयो। उक्त कार्यक्रमले रामेछापको कला, साहित्य, गीत, सङ्गीत लगायत समग्र क्षेत्रको विकासमा मद्दत पुग्ने उहाँले बताउनुभयो।
अधिकार प्राप्तिको लागि बलिदानीपूर्ण सङ्घर्ष गर्ने क्रममा खास गरी गरिखाने वर्गको मुक्तिको खातिर एउटा बिगुल फुक्ने काम नेपालमा भयो। त्यसको सुरुवाती खास गरी श्रमजीवी जनताहरूको पक्षमा आवाज उठाउनको लागि कम्युनिस्ट पार्टीकै स्थापना गर्ने र त्यो पार्टीको संस्थापक महासचिव पुष्पलालको जन्मभूमि र त्यो भूमिमा यो सांस्कृतिक सम्मेलन हुन लागिरहेको छ र त्यही सन्दर्भमा मैले रामेछाप जिल्लाकै जनप्रतिनिधिको रूपबाट यो पत्रकार सम्मेलनमा आज यहाँहरूको बीचमा दुई शब्द राख्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। आदरणीय उपस्थित मित्रहरू, रामेछाप यो नेपालको पूर्वी भेगमा अति विकट र दुर्गम क्षेत्रमा पर्छ। यद्यपि रामेछापलाई पञ्चायतकालदेखि नै सुगम जिल्ला भनिएको थियो। चित्रमा हेर्दा एउटा हलो आकारको अत्यन्तै विकट छ। कोशीको कुरा गर्दा यता सुनकोशी, बिचमा तामाकोशी, अनि उत्तरपट्टिबाट लिखु नदी, तीनवटा नदीले यसलाई घेरेको छ। हामी रामेछाप विकट छौँ भन्छौँ, तर वास्तवमा भन्ने हो भने प्राकृतिकको धनी त्यो लुम्बुर हिमाल 6958 मिटर अग्लो, हामीसँग हिम श्रृङ्खला पनि छ।
त्यस्तै नेकपा एमालेका जनसांस्कृतिक महासंघ नेपालका इन्चार्ज माधव प्रधानले सो क्षेत्रमा रहेका लोक सांस्कृतिक कला, लेखन, मूर्तिकला लगायत समग्र सम्भावनाको पहिचान गर्ने उद्देश्य रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले निकालेको नयाँ एकदिवसीय अन्तर्राष्ट्रियको वरीयतामा नेपालले एक स्थान सुधार गरेको छ। आइसिसीले बुधबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले एक स्थान सुधार गर्दै 15औं स्थानमा उक्लिएको हो। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग टूमा आफूभन्दा एक स्थान माथि रहेको ओमानलाई पछि पारेको छ। लिग टूका पछिल्ला 12 मध्ये 11 खेल जितेको नेपाल यी खेल जित्नु अघि 19औं स्थानमा थियो। नेपाल 17औं, 16औं हुँदै 15औं स्थानमा उक्लिएको छ। लिग टू खेलको अन्य देशहरूमा ओमान 16औं स्थानमा, नामिबिया 17औं, अमेरिका 18औं, युएई 19औं र पपुवा न्युगिनी 20औं स्थानमा छन्। नेपालभन्दा अघि नेदरल्यान्ड 14औं, जिम्बाब्वे 13औं र स्कटल्यान्ड 12औं स्थानमा छन्। भारत वरीयताको पहिलो स्थानमा छ भने अस्ट्रेलिया दोस्रो तथा न्युजिल्यान्ड।